राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको जनउभारले पुराना राजनैतिक दलहरूलाई पूर्णतया रक्षात्मक बनाइदिएको छ। यतिसम्म कि कुनै समय जेनजीलाई आतंककारी र रास्वपाको पक्षमा देखिएको सहानुभूतिलाई कम आँकेका एमाले नेताहरू नै आफू पराजित भएपछि त्यसलाई बल्ल परिवर्तनको लहरका रूपमा स्वीकार्न विवश भएका छन्। यथास्थितिमा रहेका, सुध्रिएर जनतामा गएको दावी गरिएका र रास्वपासँगै नयाँ राजनैतिक शक्तिका रूपमा उदय भएका दलहरूको समेत लज्जास्पद पराजयले उनीहरूको नेतृत्वमाथि गम्भीर नैतिक सङ्कट जन्माइदिएको छ। 2079को निर्वाचनमा पाँचदलीय गठबन्धनसँग एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएर पपुलर बनेको थियो नेकपा एमाले। अहंकारको उन्माद सम्हाल्न नसक्दा जेनजी आन्दोलनबाट अपदस्थ बन्नु पर्यो। पार्टीमा नेतृत्व हस्तान्तरणको विषय जोडतोडले उठ्यो। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशन पनि गराए, तर अपेक्षित परिणाम त्यसले दिएन। बरु पुनः निर्वाचित भएर आएको भन्दै ओलीको आत्मविश्वास र अहमता झनै बढ्दै गयो। कार्यकर्ताले अनुमोदन गरे पनि उनले ठाउँ नछोडेका कारण जनताले अनुमोदन गर्छन् कि गर्दैनन् भन्ने प्रश्न त्यसबेला नै उठेको थियो। आज स्वयं ओली नै झापा 5मा बालेन्द्र शाहसँग 2064 सालमा भन्दा पनि लज्जास्पद हार बेहोरेका छन्। यति मात्र होइन, एमाले निर्वाचनको पूर्व सन्ध्यामा सार्वजनिक गरेको कर्मकाण्डी घोषणापत्र र पुरानै अनुहारलाई टिकट, अहिले ओलीसहित उनले टिकट दिएका सबै पदाधिकारी पराजित भएका छन्। अब ओलीमाथि पार्टीको नेतृत्व छाड्ने नैतिक सङ्कट उत्पन्न भएको छ। उपाध्यक्ष विष्णु पौडेलले विगतका गल्ती कमजोरीको समीक्षा गर्दै पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीमा पुनर्गठन गर्ने सन्देश दिएका छन्। नेतृत्व परिवर्तनको पक्षमा आवाज उठाउँदै आएकी नेत्री उषा किरण तिमिल सिन्हाले समेत महासचिव शङ्कर पोखरेलको राजीनामा मागेकी छिन्। टिकट वितरणमा बाइपास गरिएको पक्ष ओलीमाथि झन आक्रामक बन्न सक्ने सम्भावना छ। पहिलो संविधान सभाको निर्वाचनमा हार बेहोर्दा नैतिकताका आधारमा तत्कालीन महासचिव माधव नेपालले 2065 वैशाखमा राजीनामा दिएर उच्च नैतिकता देखाएका थिए। त्यही नैतिकता ओलीबाट अपेक्षा गरिएको छ। नेपाली कङ्ग्रेसमा गगन थापाले विशेष महाधिवेशन मार्फत नेतृत्व फेर्ने ताकत देखाए। उनको एकमात्र दाबी थियो, देउबाको अनुहार लिएर चुनावमा जान सकिँदैन। देउबा पक्ष पनि गगनको अनुहारले कति भोट तान्छ भन्ने पर्खाइमा बस्यो। तर थापाले आफ्नो नेतृत्वमा पार्टी त परै जाओस्, आफै पनि जितेर आउन सकेनन्, लज्जास्पद पराजय बेहोर्ने अवस्थामा छन्। अब अहिले देउबाको गृह जिल्लाबाट गगनको क्षमता र उनको विद्रोहमा प्रश्न उठाउन थालिएको छ। देउबा हटाउन थापाले हस्ताक्षर सुरु गरेका थिए। अब थापालाई हटाउन डडेलधुराबाटै हस्ताक्षर सङ्कलन गर्नुपर्ने आवाज त्यहाँका कार्यकर्ता पंक्तिमा उठ्न थालेको छ। डडेलधुरामा समेत गगनले पठाएका नैनसिंह महरले काङ्ग्रेसको 32 वर्षे गढ जोगाउन सकेनन्। यसलाई गगनको नेतृत्वमा आएको काङ्ग्रेसलाई जतिसुकै नयाँ भनिए तापनि भदौ 23 र 24 गतेको आन्दोलन पश्चात अपदस्थ शक्ति एमालेसँगको सत्ता साझेदार भएका कारणले ऊ पनि एमालेकै घानमा पिल्सिएको विश्लेषण गर्नेहरू पनि छन्। देउबा नहुँदा समेत पहिलो भएको पार्टीको हैसियत लज्जास्पद अवस्थामा आउनुको जवाब खोज्दै थापाको राजीनामा माग्न थालिएको छ।
समग्रतामा समाजमा परिवर्तन चाहेका थिए, तर जेनजी पुस्तालाई पनि के बुझाउन सकिएन भने तिमीले खोजेको परिवर्तन सबै एकैपटक हुँदैन, तर सुरुवात कसैले त गर्यो होला नि कहीँ परिवर्तन भन्दा नेपाली काङ्ग्रेस पार्टीमा गरेको परिवर्तन भनेर हामीले स्थापित गर्न सकेनौँ, बुझाउन सकेनौँ। यो विशेष अधिवेशन पछाडिको छोटो समयको मतदाताको मनोविज्ञानकै कारणले सबै निर्णय भएको हो, निर्वाचनको परिणाम आएको भन्ने हो भने यसको सम्पूर्ण दोष बोक्नु नै पर्छ। म बोक्न तयार छु, हामी बोक्न तयार छौँ।
माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू रूपान्तरित भएको भन्दै 23 कम्युनिस्ट घटकलाई मिलाएर नेकपा बनाउँदै फेरिएको जस्तो देखाए पनि आफू फेरिन चाहेनन्। अहिले उनका दुई पूर्व सहकर्मी नै बाहिर रहने भएपछि संसदमा खल्लो महसुस हुने पूर्वाभास भएर हुनुपर्छ। आफ्नो जितमा समेत उनी पूर्ण सन्तुष्ट मुद्रामा देखिएका छैनन् भन्ने पूर्वी रुकुमको यो दृश्यले पनि देखाउँछ। उनी बाहेक सहसंयोजक माधव नेपालसहित शीर्ष सबै नेता पराजित भएका छन्। उनी विजय भए पनि 23 शक्ति मिलाउँदा समेत भएको शक्ति क्षयमा कार्यकर्ताले प्रश्न सोध्न सक्ने र उनी पनि नैतिक कसीमा रहेको बुझ्न सकिन्छ। कुलमान घिसिङ ठुलै अपेक्षासहित राजनीतिमा आए। प्रधानमन्त्रीकै अपेक्षा आम सर्वसाधारणले पनि गरेका थिए, तर उनकै केही व्यक्तिगत कमी कमजोरी, तीव्र महत्वाकांक्षा तथा अपरिपक्व कदमका कारण आफै पराजित हुनु पर्यो। पूर्वमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी जतिको हैसियत पनि उनले बनाउन सकेनन्। फलत उनीमाथि समेत पार्टीको अध्यक्ष बनेको 2 महिनामै नैतिकताको गम्भीर प्रश्न उठेको छ। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि पराजित भएका छन्। उनकै समयमा राम्रै लय पक्रेको पार्टी उनकै नेतृत्वमा कमजोर साबित भएको छ। उनले राप्रपा नेपालका अध्यक्ष कमल थापालाई पार्टीमा भित्राएर पार्टी बलियो देखाउन खोजे पनि धवल शमशेर जबरा तथा विक्रम पाण्डे लगायतका नेताहरूलाई बाइपास गरेर एकलौटी गर्न खोज्दा यस्तो समस्या आएको नेता कार्यकर्ताहरूको विश्लेषण छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले आफ्नो पराजय र पार्टी कमजोर हुनमा पदाधिकारीका हैसियतले आफू पनि जिम्मेवार रहेको भन्दै सक्रिय राजनीतिबाटै बिदा लिएका छन्। राजनीतिमा इमान र नैतिकताको पर्याय बनेका लिङ्गदेनको नैतिकता परीक्षणको समय सुरु भएको छ।
यो व्यक्तिगत चाहिँ नि आफ्नो मोरल चाहिँ नि कन्सेप्टको कुरो हो।
उहाँको नैतिकताको कुरा हो। अब रहेको म हाइपोथेटिकली भएको भए सायद म राजीनामा गरिदिन्थेँ। जुन कुरा मैले धान्न सक्दिनँ त्यसलाई मैले अगोटेर के अर्थ रहन्छ?
यति मात्र होइन, क्षेत्रीय वैकल्पिक शक्तिका रूपमा उदाएका दलहरू पनि यसपटक निष्काम बने। पार्टी नयाँ भए पनि चरित्र नफेरिँदा सीके राउत नेतृत्वको जनमत पार्टी, रेशम चौधरी र रञ्जिता चौधरीको नेतृत्वमा रहेका नागरिक उन्मुक्तिका दुई थरी भेरिएन्ट, लोसपा मिलाएर बनेको जसपा नेपाल र अध्यक्ष उपेन्द्र यादव, मुक्ति क्रान्ति पार्टीको सटर खोलेका राजेन्द्र महतो, वर्षौंदेखि पार्टीको नेतृत्वमा रहेका जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे लगायत नेताहरू नैतिकताको कसीमा बाँधिएका छन्। हुन त यसपटक रास्वपाको पक्षमा असाधारण लहर देखिएको छ। त्यसकारण पनि मूल नेतृत्व वा एउटा पार्टी मात्र नभई राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सबै पार्टीका पदाधिकारी नै पराजित भएकाले कुनै एक व्यक्तिले मात्र यसको जिम्मा लिन नहुने तर्क पनि आउन सक्छ। तर आम मतदाता मात्र होइन, कार्यकर्ताले समेत विश्वास गर्न नसक्ने नेतृत्वले पार्टी हाँक्न सक्दैन भन्ने कुरा चाहिँ यो जनादेशले स्पष्ट पारेको छ।
सेप्टेम्बर 8, 2025 नेपालको राजनीतिक दिशा परिवर्तन गरिदिने त्यो एउटा दिन। त्यो दिन जेनजी युवाहरूले भ्रष्टाचार, कुशासन र पुरानो राजनीतिक नेतृत्वप्रति निराशा प्रकट गर्दै एउटा शान्तिपूर्ण प्रोटेस्टको आह्वान गरेका हुन्छन्। त्यसलाई समर्थन गर्दै अघिल्लो दिन नै बालेनले फेसबुकमा एउटा स्ट्याटस लेख्दै भनेका हुन्छन्, भोलिको र्याली स्पष्ट स्वस्फूर्त रूपमा जेनजीको हो। उहाँहरू भनेको 28 वर्ष मुनिका हुनुहुन्छ, जसको लागि म अझै बुढो देखिन्छु। मलाई पनि उहाँहरूको इच्छा, उद्देश्य र सोच बुझ्न मन छ। भोलि यो स्वस्फूर्त र्यालीमा कुनै पनि पार्टीका नेता, कार्यकर्ता, सांसद, बहुला अभियन्ताहरू आफ्नो स्वार्थ पुरा गर्नको लागि बाठो नबन्नुहोला। म उमेर हदबन्दीको कारण जान मिल्दैन, तर उहाँहरूको कुरा बुझ्न जरुरी छ। मेरो भरपुर समर्थन छ। प्रिय जेनजीहरू, भन्नुहोस् तपाईँहरू कस्तो देश देख्न चाहनुहुन्छ? भोलिपटक प्रोटेस्ट सुरु हुन्छ। माइती घरबाट सुरु भएको त्यो प्रोटेस्ट बानेश्वरको एभरेस्ट होटल छेउमा राखिएको ब्यारिकेडसम्म पुग्दासम्म संयम र शान्त हुन्छ। तर हेर्दा हेर्दै केही घुसपेट हुन्छ, उत्तेजित हुन्छ भिड र भड्किन्छ। राज्यले कर्फ्यू लगाउँछ, तर हजारौं जनता पहिला नै सडकमा उत्रिसकेका हुन्छन्। अश्रु ग्यास र पानीको फोहोरा चलाइसकेको हुन्छ। भिड तितरबितर भइसकेको हुन्छ। धेरैले कर्फ्यू लागेको कुरा थाहा नै पाएका हुँदैनन्। जनताको इँटा र ढुङ्गाको जवाफ राज्यले गोली र अश्रु ग्यासबाट दिन सुरु गर्छ। बर्बर दमन हुन्छ। हेर्दा हेर्दै केही घन्टाभित्रमै 2 दर्जन जति युवाहरूले ज्यान गुमाउँछन्। A black day. शोक र आक्रोशमा देश डुब्छ। रात पर्छ, सबै आफ्ना आफ्नै घर जान्छन्, तर कोही पनि निदाउन सक्दैन। त्यही रात बालेनको अर्को स्ट्याटस आउँछ, तेरा भरौटेहरूको पो बा भइस, साँच्ची नै कहिले बा हुन पाएको भए पो छोराछोरीको मृत्युको पीडा बुझ्थेस्। यस्तो आतङ्कवाद यो विश्वले कहिले पनि देखेको थिएन। त नेता त के मान्छे पनि बन्न सकेनस्, आतङ्कवादी होस्। भोलिपटक उज्यालो हुने बित्तिकै मानिसहरू जम्मा हुन सुरु भइहाल्छन्। भिड उग्र भएर निस्कन्छ। सिंहदरबार जल्छ, अदालत जल्छ, संसद भवन जल्छ, नेताका घर जल्छन्, मिडिया हाउस र व्यावसायिक भवनहरू जल्छन्, नेता कुटिन्छन्, सुरक्षाकर्मीका हतियार लुटिन्छन्, सिटिङ प्राइम मिनिस्टरलाई सेनाले हेलिकप्टरमा झुन्ड्याएर लगेर बचाउनुपर्छ। घन्टौँसम्म देश कसले चलाएको छ त्यो थाहा नै नहुने गरेको स्थिति पैदा हुन्छ। दिउँसै प्रधानमन्त्रीको राजीनामा आइसकेको हुन्छ, तर आगजनी र तोडफोड रोकिएको हुँदैन। त्यही बेला बालेनको फेरि अर्को एउटा स्ट्याटस आउँछ, हामीले स्पष्ट रूपमा भनेका थियौँ यो नितान्त जेनजीको आन्दोलन हो। प्रिय जेनजी, तपाईँहरूको हत्याराको राजीनामा आइसकेको छ, अब संयमित हुनुहोला। देशको जनधनको क्षति भनेको तपाईँ हाम्रै सम्पत्तिको क्षति हो। तपाईँ हामी अब संयमित हुन जरुरी छ। अब तपाईँको पुस्ताले नै हो देशको नेतृत्व गर्नुपर्ने, तयार रहनुहोला। साथै सेना प्रमुखसँग वार्ता गर्न पनि तयार हुनुहोला। तर याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्छ। यसमा मुख्यतः तिनवटा कुरा राखिएका हुन्छन्। प्रधानमन्त्रीको राजीनामा आइसकेकोले देशको सम्पत्ति तोडफोड नगर्न र नजलाउन आग्रह गरिएको हुन्छ। सेना प्रमुखसँग वार्ता गर्नको लागि तयार रहन आग्रह गरिएको हुन्छ। अनि त्यसरी वार्ता गर्नु अघि संसद विघटन अनिवार्य शर्त राख्नको लागि आह्वान गरिएको हुन्छ। त्यसले पनि भिड शान्त हुँदैन। तोडफोड र आगजनी जारी नै रहन्छ। सुरक्षा संयन्त्रले सम्हाल्नै नसक्ने स्थिति पैदा हुन्छ। त्यसको लगभग 2 घन्टा पछाडि फेरि अर्को एउटा स्ट्याटस लेख्दै बालेनले आग्रह गर्छन् र भन्छन्, प्लिज जेनजी, तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो, अब जति क्षति हुन्छ तपाईँ हाम्रो नै क्षति हुने हो, अब घर फर्किनुहोस्। राति अबेरसम्म जति बेला सेनाले कर्फ्यू लगाएर अघि आउँदैन त्यो बेलासम्म पनि तोडफोड जारी नै रहन्छ, धरोहरहरू जलि नै रहन्छन्। त्यसपछि क्रमशः बालेनले जे जे भन्छन् ठ्याक्क ठ्याक्क त्यसै गरी हुँदै जान्छ घटनाक्रमहरू। जेनजीहरू सैनिक मुख्यालय गएर सरकार निर्माणका लागि सेनासँग वार्ता सुरु गर्छन्। प्रधानमन्त्रीको रूपमा कहिले यसको त कहिले त्यसको नाम आउँछ। डिस्कोर्डमा प्रधानमन्त्रीको लागि मतदान पनि हुन्छ र अन्त्यमा सुशीला कार्कीको नेतृत्वमा नयाँ चुनावी मन्त्रीमण्डल गठन हुने निश्चित हुन्छ। त्यसलाई समर्थन गर्दै बालेनले फेरि अर्को एउटा स्ट्याटस लेख्छन्, यो अन्तरिम चुनावी सरकारको नेतृत्व गर्नका लागि तपाईँहरूबाट आएको प्रस्ताव पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्कीप्रति पूर्ण समर्थन छ। तपाईँहरूको सुझाव, विवेक र एकतालाई हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरू कति परिपक्व हुनुहुँदो रहेछ भन्ने कुरा यसैले जनाउँछ। त्योसँगै त्यहाँ अर्को पनि अनुरोध हुन्छ बालेनको, सम्माननीय राष्ट्रपतिज्यू, जेनजीहरूले ल्याएको ऐतिहासिक क्रान्तिलाई संरक्षण गर्न अन्तरिम सरकारको गठन र संसदको विघटन अविलम्ब गर्नुहोला। नभन्दै प्रधानमन्त्रीकै सिफारिसमा राष्ट्रपतिले बडो जुक्ति लगाएर संसदको विघटन गर्छन् र चुनावको मिति पनि तोकिन्छ। अर्थात् उनकै भनाइमा संविधान पनि बच्छ, संसद पनि विघटन हुन्छ, चुनावी सरकार गठन हुन्छ। यो बीच सेनाको मुख्यालयभित्र त्यो बेलामा के के भयो भन्ने बारे मैले त्यहाँ उपस्थित जेनजीहरूसँग विस्तारमा कुराकानी गरेको छु। केही भिडियोहरूको लिङ्क तल राखिदिएको छु, हेर्नुहोला। यो बीच बालेनले जे जे चाहे ठ्याक्क ठ्याक्क त्यस्तै हुँदै गएकोले पनि हुनसक्छ, आरोपका तीर अब बालेनतिर सोझिन थाल्छन्। उनीमाथि विदेशीको एजेन्ट भएको, लुसिफर भएको, पश्चिमाको गोटी भएको, देशको धरोहर जलाउन भूमिका खेलेको, आगो दन्दनी दन्किँदा पनि ननिभाएको जस्ता आरोप लाग्छन्।
यो जेनजीलाई उतार्ने, सिंहदरबार जलाउने बालेन शाह मुर्दाबाद।
केही दिनपछि उनले आगो निभाउन दमकल गएको तर भिडले गर्दाखेरि निभाउन नसकेको, सिंहदरबार भित्रै भएको दमकलसम्म पनि निभाउन आउन नसकेको भनेर एउटा स्ट्याटस जारी गर्छन्, तर मानिसहरूले पत्याउँदैनन्। बालेनले हिजोसम्म महानगरको मेयर हुँदाखेरि पाएको वाहवाही अब हेर्दा हेर्दै लुसिफर र देश जलाउने आरोपले थिचिन थाल्छ। जनताहरू एकैपटक उनको कम्प्लिट विरुद्धमा भएको जस्तो गरेका पोस्टहरू भरिन थाल्छन् सामाजिक सञ्जालमा, उनलाई गाली गरेका पोस्टहरू। यस्तो लाग्छ अब यो नै उनको राजनीतिक यात्राको अन्त्य हो। अब उनी कहिले पनि उठ्न नसक्ने गरी राजनीतिक रूपमा थल्लिसकेका छन्, अब उठ्नै सक्दैनन्। The fall of the Lucifer. केही समय लगभग चुपचाप जस्तै बस्छन् उनी। यो बीच आरोपको बाढी रोकिँदैन। अति भएपछि झन्डै एक महिना पछाडि अक्टोबर 22मा अर्को एउटा स्ट्याटस लेख्छन् उनले। त्यसमा भनिएको हुन्छ, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनुपर्छ, अरूलाई एजेन्ट भन्छौ, आन्दोलनमा पुरै देश एमाले र काङ्ग्रेसले जलाउँछ, दोष बच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन? अर्थात् बजारमा आएका आरोपहरू सत्य छैनन् र त्यो आफू विरुद्ध पर्सनल्ली लक्षित मात्रै भएको, त्यो विरुद्ध आफू जुझ्न तयार रहेको जनाउदिन्छन् उनले। यहीबीच बालेन, कुलमान र हर्क साम्पाङ आफ्ना आफ्नै पार्टी खोलेर चुनावमा जाने रे भन्ने हल्ला बाहिरिन्छ। मिलेर एउटै पार्टी बनाउने रे भन्ने पनि कुरा आउँछ। यदि उनीहरू त्यो दिशामा गएको भए अहिलेको परिस्थिति फरक भइसकेको हुने थियो। केले रोक्यो थाहा छैन। त्यही बीच अर्को एउटा टर्निङ पोइन्ट आउँछ जसले राजनीतिको सुई नै घुमाइदिन्छ। रवि लामिछानेलाई जमानीमा जेलबाट छुटकारा मिल्छ, उनी बाहिर आउँछन्। बाहिर आउने बित्तिकै चुनावी रणनीति बनाउनेतिर लाग्छन् उनी। एकाएक राजनीति फेरि तात्न सुरु हुन्छ। रवि, कुलमान, बालेन र हर्कलाई एउटै पार्टीमा मिलाएर चुनावमा लैजाने प्रयत्न पनि हुन्छ। रास्वपा हदैसम्मको लचिलो भएको भन्ने खबर बाहिरिन्छ। त्यसैलाई बल पुग्ने गरेको बालेनको अर्को एउटा स्ट्याटस बाहिरिन्छ जसमा कुलमान, रवि र बालेन एउटै सोफामा एउटै कोठामा बसेका हुन्छन्, अगाडिकै सम्झौता पत्रहरू राखेका हुन्छन् र स्ट्याटसमा लेखिएको हुन्छ, म नेपाल हाँसेको हेर्न चाहन्छु। अर्थ गहिरो र इम्प्याक्ट दह्रो थियो, तिनैजना मिलेको भन्ने आशय थियो त्यो पोस्टको। तर कुरा फेरि मोडिन्छ। बीचमा कुलमानसँग कुरा नमिलेको तर बालेनलाई भने भावी प्रधानमन्त्रीको रूपमा स्वीकार गर्ने, रवि लामिछानेलाई नै रास्वपाको सभापति रहने अनि मिलेर चुनावमा जाने भन्ने सहमति पत्रमा हस्ताक्षर हुन्छ। यहीँबाट अहिलेको मार्गचित्र तयार हुन्छ। यो नै टर्निङ पोइन्ट बन्छ चुनावको लागि। यसले राजनीतिको धार नै कम्प्लिटली उल्ट्याइदिन्छ, परिवर्तन गरिदिन्छ। यसपछि बालेन शाहले काठमाडौँको मेयर पदबाट राजीनामा दिन्छन् र पुराका पुरा समय कम्प्लिटली राजनीतिक भेटघाट र तयारीमा लगाउन सुरु गर्छन्। यो सँगै रविभन्दा बालेन रास्वपाका फेस भेल्यु भएर आउँछन् र देश दौडामा निस्किन्छन्। उनी जहाँ गयो त्यहीँ मानिसहरूको भिड जम्मा हुन सुरु हुन्छ। स्वदेशी विदेशी मिडियाले पनि कभर गर्छन्। फेरि अर्को एउटा टर्निङ पोइन्ट आउँछ। त्यो बेला जब केपी ओलीको गढ मानिएको झापा 5, जहाँ केपी ओलीलाई हराउने हिम्मत जसतसले गर्नै सक्दैन, केपी ओलीले हार्दै हार्दैनन् भन्ने ठाउँमा बालेन आफै गएर केपी ओलीलाई च्यालेन्ज गर्छन्।
उम्मेदवारी दिन्छन् त्यहाँ। धेरैले त्यसलाई हास्यास्पद भन्छन्, कसैले दिवा सपना भन्छन्, कसैले बालेनलाई त्यहाँ सुसाइड गर्नको लागि पठाएको रास्वपाले पनि भन्छन्। अर्थात् त्यसलाई अलमोस्ट इम्पोसिबल मानिँदै थियो। निर्वाचन हुन्छ, रिजल्ट तपाईँ हाम्रो बिचमा छ। निर्वाचनपछि केपी ओली र एमाले मात्रै होइन, पुराना दलहरू काङ्ग्रेस, माओवादी समेतको लाजमर्दो हार भएको छ। बलियो प्रतिपक्ष नै नहोला कि भने जस्तो भइसकेको छ। उनीहरूको अब आउने संसदमा झिनो मसिनो उपस्थिति देखिने मात्रै सम्भावना छ। यो भिडियो तयार पार्दासम्म रास्वपाले क्लिन स्विप गर्दै लगभग लगभग 2/3 मत ल्याउने आकलन गरिँदैछ। जनता जागेपछि कसैको केही पनि लाग्ने रहेनछ। अर्थात् Lucifer is rising again. Lucifer बारेको यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। अब अहिलेसम्मको चुनावी नतिजा हेर्दाखेरि प्रतिनिधि सभामा रास्वपाको प्रष्ट बहुमत आउने सम्भावना छ, 2/3 पुग नपुग होला जस्तो देखिँदैछ। तर ग्रासरुट लेभलमा गाउँ गाउँसम्म, टोल टोलसम्म रास्वपाको सङ्गठन विस्तार भइसकेको छैन। यो नयाँ पार्टी हो, परिपक्व हुनै बाँकी छ। लर्निङ कर्भ ठाडो छ, गर्नुपर्ने कामहरू धेरै छन्। अरू पार्टीहरू यो मामलामा उनीहरूभन्दा तगडा छन्। अहिलेको सबैभन्दा जल्दो बल्दो समस्या भ्रष्टाचारको अन्त्य हो। जेनजी आन्दोलन पनि त्यसैको लागि भएको थियो। रास्वपाले चुनाव अघि ठ्याक्कै यही कुरा उठाएको हो र विगतमा भएका भ्रष्टाचारको फाइल खोलेर तिनलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढाइने भन्ने कुरा रास्वपाले आफ्नो घोषणापत्रमा समेत लेखेको छ। अब त्यो काम गर्न उसलाई कसैले रोक्यो भने त्यो उनीहरूको इच्छा शक्तिले मात्रै रोक्नेछ। त्यो काम तुरुन्तै गर्न सकिन्छ। भ्रष्टाचारीलाई कारवाही भएको देख्न पाइयोस् चाँडै, यो सबैको आशा हो। भ्रष्टाचारीहरू भट्टाभट जेल गएको देख्न पाइयोस्, त्यो जनताको माग हो। यी सब कुराहरू गर्नको लागि धेरै कुरामा कानुन बाधक छ अहिलेसम्म। कतै चाहिने कानुन बनेकै छैन, कतै बनेका कानुनहरू पनि सही छैनन्। त्यसलाई संशोधन गर्नुपर्ने आवश्यकता छ। काम धेरै छन्, रफ्तारमा गर्दा पनि कम्तीमा एक वर्ष लाग्ने सम्भावना छ। नेपालको संविधान अनुसार कानुन बनाउन प्रतिनिधि सभाको बहुमत मात्रै भए पनि पुग्छ। राष्ट्रिय सभामा पनि पेश गर्नुपर्छ, त्यहाँबाट नै पारित गर्नुपर्छ। तर राष्ट्रिय सभाले रिजेक्ट गर्यो भने पनि फेरि प्रतिनिधि सभाले त्यसलाई पारित गरेर राष्ट्रपतिकोमा पठाउन पाउँछ। अर्थात् साधारण कानुन बनाउनको लागि राष्ट्रिय सभाले छेक्दैन। त्यसैले साधारणतया आफूले चाहे अनुसारको कानुन पारित गराउन सक्ने स्थिति छ अहिले रास्वपालाई। अब मैले सकिनँ, फलानुले रोक्यो भन्ने छुट अब रास्वपालाई छैन। संविधान नै संशोधन गर्नुपर्ने स्थिति आयो भने चाहिँ के गर्ने भन्ने कुरा उसले आफ्नो मेनिफेस्टोमै लेखेको छ। संविधानको संशोधन या पुनर्लेखन संविधानको धारा 274 र 275मा टेकेर गरिनेछ। 275 अर्थात् जनमत सङ्ग्रह, अर्थात् संविधान संशोधन र जनमत सङ्ग्रहसम्म जान सकिने कुराको छनक दिएको छ रास्वपाले। तर परिवर्तन के गर्ने? कार्यकारी प्रमुख हुने कि नहुने? सङ्घीयता खारेज गर्ने कि नगर्ने? कि प्रदेशको आकार मात्रै सानो बनाउने हो? सांसदहरूको सङ्ख्या घटाउने कि नघटाउने? राष्ट्रिय सभा वृद्धाश्रम भयो भन्ने आरोप छ, त्यसलाई के गर्ने? संवैधानिक आयोगहरूलाई पङ्गु बनाइएको छ, अटोनोमस बनाउने कि नबनाउने? कसरी बनाउने भए? प्रहरी र न्यायालयलाई कसरी प्रभावकारी, व्यवसायी र स्वतन्त्र बनाउने? महँगी कसरी घटाउने? दैनिक जनजीवन स्मुथ कसरी बनाउने? ढिलासुस्ती र बिचौलियाको रजगज कसरी कम गर्ने? देशभित्र लगानी कसरी भित्र्याउने? विदेश जानेको लर्को कसरी रोक्ने? कति हो कति समस्याका चाङै चाङ छन्। यी सब माग जेनजीका पनि माग हुन्, जेनजी आन्दोलनको पनि मागहरू हुन् यिनीहरू। तर रास्वपाको मेनिफेस्टो हेर्ने हो भने यो सब कुरा प्रष्ट छैन। त्यसैले संविधान संशोधन केमा गर्ने या नगर्ने त्यो प्रष्ट छैन। आशा गरौँ त्यो पनि हुनेछ र जेनजी आन्दोलनका मागहरू सम्बोधन हुनेछन् चाँडै। आर्थिक वृद्धि दर 7% पुर्याउने, प्रति व्यक्ति आय $3000 पुर्याउने, 100% स्वास्थ्य बिमा गराउने लगायतका केही लक्ष्यहरू छन् रास्वपाको घोषणापत्रमा। ती इम्पोसिबल नभए पनि कठिन पक्का छन्। एकपटकको नेपाली सधैँको नेपाली र वंशजको नागरिकताको निरन्तरतालाई रास्वपाले आफ्नो घोषणापत्रमै राखेको छ, जुन स्वागतयोग्य छ। विदेशमा बस्ने नेपालीको सिप, ज्ञान र पैसाले नेपाललाई फाइदा पुग्नेछ पक्का पनि। अब तुरुन्तै गर्नुपर्ने काम, सर्ट टर्ममा गर्नुपर्ने काम अथवा केही महिनामा गर्नुपर्ने काम र एक वर्षमा गर्नुपर्ने काम र 5 वर्षमा गर्नुपर्ने काम गरेर सर्ट टर्म र लङ टर्म छुट्याएर रास्वपाले काम सुरु गर्नुपर्नेछ। बाटो कठिन छ, आगोको भुङ्ग्रो जस्तो छ बाटो, तर रास्वपाले जनमत फलामको बुटभन्दा दह्रो पाएको छ। Every opportunity comes with a challenge. रास्वपा नआत्तियोस् र नमात्तियोस्, राजनीतिको चक्र यहाँ रोकिँदैन, घुमेको घुमाइ गर्छ। हाम्रो कुरा गर्नुहुन्छ भने हाम्रो त के छ र, राम्रो काम गरेदेखि तारिफ गरौँला, नराम्रो काम गरे फेरि खबरदारी गरौँला, गाली गरौँला। हाम्रो काम नै सदाबहार प्रतिपक्षको हो।
रास्वपाले जनताको मन र मत दुवै जितेको छ, त्यसैले सामान्य बहुमत त सामान्य कुरा भयो पनि भनिँदैछ। कतै दुई तिहाई बहुमत नै आउँछ कि भन्ने किसिमको अड्कलबाजी पनि अहिले भइरहेको छ। यो अनुमान आफैमा अवास्तविक जस्तो पनि देखिँदैन। यो अभूतपूर्व चुनावी परिणामले कस्तो सन्देश दिएको छ यसबारेमा तपाईँ हाम्रो आफ्नो किसिमको हेराइ बुझाइ हुन सक्छ। मेरो बुझाइमा चाहिँ यो चुनावी परिणामले मूलभूत रूपमा 5वटा राजनीतिक सन्देशहरू दिएको छ। ती के हुन्, तिनले के अर्थ राख्छन्, यो भिडियोमा त्यसैको बारेमा म क्रमैसँग विश्लेषण गर्नेछु।
अब म पहिलो बुँदाबारे कुरा गर्दैछु, त्यो भनेको नेपाली काङ्ग्रेसको खुम्चिएको स्पेसको बारेमा। नेपालको राजनीति दशकौँदेखि दुईटा धारबाट, दुईटा ध्रुवबाट सञ्चालित हुँदै आएका थिए, काङ्ग्रेस र कम्युनिस्ट। कम्युनिस्टहरूको बारेमा म एकैछिनमा कुरा गर्छु। सबभन्दा पहिले नेपाली काङ्ग्रेसको कुरा गरौँ। नेपाली काङ्ग्रेस भनेको लिबरल डेमोक्रेटिक भ्यालुजबाट चल्दै आएको, उदारवादी लोकतान्त्रिक मूल्य मान्यताबाट चल्दै आएको राजनीतिक दल हो। त्यसमा केही साना दलहरूले पनि त्यस्तो मान्यता राखे पनि ठुला दलमा नेपाली काङ्ग्रेस मात्रै थियो। त्यसैले उसको यसमा, यो स्पेसमा, यो कन्स्टिट्युएन्सीमा एक ढङ्गले एक छत्र राज थियो। त्यो राजलाई, त्यो वर्चस्वलाई यसपटक यो चुनावबाट रास्वपाले तोडिदिएको छ। रास्वपाले काङ्ग्रेसलाई मुलुकको प्रमुख लोकतान्त्रिक शक्तिको हैसियतबाट एक ढङ्गले विस्थापित नै गरेको छ पनि भन्न सकिन्छ। यो ठुलो टेक्टोनिक सिफ्ट नै हो। पहिले काङ्ग्रेसको प्रतिस्पर्धा कम्युनिस्ट पार्टीहरूसँग मात्र हुन्थ्यो। अब काङ्ग्रेसको प्रतिस्पर्धा आफै जस्तो लिबरल स्पेसमा मान्यता राख्ने, लिबरल डेमोक्रेटिक भ्यालुजमा मान्यता राख्ने जुन पार्टी हो, यद्यपि रास्वपाले आफूलाई सेन्ट्रिस्ट, लेफ्टिस्ट, राइटिस्ट अथवा राइट लेफ्ट कता लिनिङ भएको त्यो त्यति धेरै क्लियर त गरेको छैन, तर यसको एउटा प्रष्ट कुरा के हो भने यो आफैमा कम्युनिस्ट पार्टी होइन र यो एउटा लिबरल डेमोक्रेटिक भ्यालु सिस्टमलाई मान्ने पार्टी हो। त्यसमा हामी निश्चिन्त छौँ। त्यो पार्टीसँग अब नेपाली काङ्ग्रेसले प्रतिस्पर्धा गर्नु परेको छ। अब यो चुनावकै परिणामलाई हेर्ने हो भने त काङ्ग्रेस र त्यो रास्वपाको बिचमा ठुलो ग्याप देखिसकेको छ। आगामी दिनमा काङ्ग्रेसले आफ्नो त्यो पुरानो वर्चस्वलाई पुनर्स्थापित गर्न पनि रास्वपाले यो बनाएको फैलाएको प्रभावलाई खुम्च्याउन सक्नुपर्ने हुन्छ। त्यो आफैमा धेरै सजिलो काम पक्कै होइन। वास्तवमा काङ्ग्रेसको आफै जस्तो यो अर्को नन कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा 46 साल यताको घटनाक्रम हेर्ने हो भने कहिले पनि भएको थिएन। पहिले 15 सालको पहिलो संसदीय निर्वाचनको बेलामा एकचोटि भएको थियो। त्यति बेला गोर्खा परिषद भन्ने पार्टी थियो। त्यो पार्टी काङ्ग्रेसको प्रमुख प्रतिस्पर्धी पार्टी थियो र पछि चुनावपछि प्रमुख प्रतिपक्षी दल पनि भयो। तर 17 सालको राजनीतिक घटनापछि गोर्खा परिषद आफै नेपाली काङ्ग्रेसमा विलय भएपछि त्यस्तो अवस्था कहिले पनि आएन। त्यसले गर्दाखेरि 46 सालदेखिको एउटा श्रृङ्खलालाई यो चुनावले, यो रास्वपाको यो जितले तोडिदिएको छ। वास्तवमा यो चुनावमै पनि काङ्ग्रेसलाई भोट दिँदै आएको ठुलो जनसमुदायले यसपालि रास्वपालाई भोट दिएको भन्ने पनि कतिपयको आकलन छ। यद्यपि यसलाई अहिले ठोकुवा नै गरेर हामीले भन्न सक्दैनौँ, पछि प्याटर्नहरू हेरेर हामीले केलाउन सकौँला। तर यो अहिलेको अवस्थाले, यो रास्वपाले काङ्ग्रेसको जुन स्पेसलाई एक ढङ्गले खोसेको जस्तो छ, यसले के के असर पार्न सक्छ? बाह्य रूपमा हेर्ने हो भने वास्तवमा नेपालमा कम्युनिस्टहरूलाई नरुचाउने अन्तर्राष्ट्रिय समुदायको एउटा ठुलो जो हिस्सा छ, त्यसले नेपाली काङ्ग्रेसलाई एउटा भरपर्दो शक्तिको रूपमा, एक ढङ्गले मित्र शक्तिको रूपमा पनि हेर्दै आएको थियो। सायद त्यो ठाउँमा रास्वपाले अब आफूलाई स्थापित गर्न कोसिस गर्नेछ। यो पनि काङ्ग्रेसको निम्ति अर्को चुनौती बन्न सक्छ। र काङ्ग्रेसको आफ्नो आन्तरिक चुनौती त छँदैछ। जेनजी विद्रोहपछि र खास गरी विशेष महाधिवेशनपछि यसले जुन आन्तरिक विवाद झेल्दै आएको छ, त्यो जो अहिले अदालतसम्म पुगेको छ विवाद, त्यो पनि अब नयाँ ढङ्गले नयाँ सिराबाट उठ्न सक्ने खतरा छ। चुनावी हारसँगै काङ्ग्रेसले आन्तरिक प्रतिकूलताहरू, आन्तरिक विवादहरूलाई पनि नयाँ सिराबाट झेल्नुपर्ने हुन्छ, सुल्झाउनु पर्ने हुन्छ। अहिलेको नयाँ नेतृत्व कतिको त्यसमा सफल हुन्छ, सबैलाई समेटेर कसरी लान सक्छ, त्यो चुनौती तत्कालको चुनौती छँदैछ। लङ टर्म चुनौती चाहिँ मैले अघि जुन कुरा गरेँ, जुन स्पेस रास्वपाले खोसिदिएको छ, जुन कन्स्टिट्युएन्सीलाई अहिले उसले आफूले क्लेम गरेको छ, त्यसलाई नेपाली काङ्ग्रेसले रिक्लेम गर्न सक्छ कि सक्दैन, यसले पनि नेपाली काङ्ग्रेसको भविष्य कसरी जान्छ, कसरी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरालाई निर्धारण गर्छ जस्तो मलाई लाग्छ। अब म दोस्रो बुँदाबारे कुरा गर्न चाहन्छु, त्यो भनेको कम्युनिस्ट पार्टीहरूबारे। नेपालको कम्युनिस्ट पार्टीहरू पहिलोचोटि टाढाको तेस्रो शक्तिमा धकेलिएका छन्। वास्तवमा 48 सालको आम निर्वाचन यता हेर्ने हो भने, 34 वर्षको इतिहास हेर्ने हो भने नेपालका दुईटा कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी कहिले पहिलो कहिले दोस्रो राष्ट्रिय शक्ति बन्दै आएका थिए। अर्को शक्ति भनेको काङ्ग्रेस छँदै थियो। त्यो अवस्था अब रहेन। कम्युनिस्ट पार्टीहरू तेस्रो र चौथो पोजिसनमा खुम्चिएका छन्, दुईटै कम्युनिस्ट पार्टीहरू एमाले पनि माओवादी पनि। त्यो अवस्था यसअघि कहिले पनि हुँदैन थियो। दुईटा मध्ये एउटा कुनै न कुनै दोस्रो पोजिसनमा हुन्थ्यो, कहिलेकाहीँ पहिलोमा पनि पुग्थ्यो। सँगसँगै अर्को एउटा तथ्य पनि के हो भने नेपालको संसदमा अथवा नेपालको एउटा लोकप्रिय मतको आधारमा हेर्दाखेरि नेपालको वामपन्थी मत, कम्युनिस्ट मत सबभन्दा लोकप्रिय रहँदै आएको थियो। सबै जोड्दाखेरि, सबै कम्युनिस्ट पार्टीहरूको मत जोड्दाखेरि एक समय त त्यो 63% सम्म पुगेको थियो त्यो समर्थन आधार। अब यो वामपन्थी वर्चस्वमा पनि एउटा मूलभूत आधारभूत परिवर्तन आएको छ यो चुनावपछि। रास्वपाले त्यो गरिदिएको छ। एक ढङ्गले भन्ने हो भने कम्युनिस्ट पार्टीहरूको त्यो स्पेसलाई पनि रास्वपाले सँगसँगै नेपाली काङ्ग्रेससँगै खोसिदिएको छ।
यसलाई बुझ्नको निम्ति हामीले एकपल्ट इतिहासतिर फर्केर हेर्नुपर्ने हुन्छ। खास गरी 48 सालमै कस्तो अवस्था थियो, जुन चाहिँ 46 सालको जनआन्दोलनपछि पहिलोचोटि भएको आम निर्वाचन थियो, त्यति बेला कम्युनिस्टहरूको अवस्था के थियो त्यसलाई हेरौँ। त्यति बेला नेपालका कम्युनिस्टहरूले खास गरी त्यति बेलाको मूल शक्ति भनेको एमाले थियो, अरू साना कम्युनिस्ट पार्टीहरू थिए। 40% उपस्थिति त्यति बेला वामपन्थीहरूको संसदमा भएको थियो। एमाले प्रमुख प्रतिपक्षी दल नै बनेको थियो। त्यति बेला माओवादीको एउटा फ्रन्टल अर्गनाइजेसन पनि थियो, संयुक्त जनमोर्चा, त्यसले पनि 9 सिट जितेको थियो र तेस्रो हैसियतको राजनीतिक दल त्यही नै थियो। पछि उनीहरू जनयुद्ध भनेर सशस्त्र सङ्घर्षमा सामेल भएर गएर भूमिगत भए, त्यो अलग कुरा भयो। त्यो अवस्थाबाट 40%को त्यो कम्युनिस्ट जनाधार जुन थियो, 51 सालमा पुग्दाखेरि एमाले लगायत अरू साना दलहरूले 44.9%मा त्यसलाई उकाले। त्यति बेला एमाले सबभन्दा ठुलो पार्टी पनि बन्न पुग्यो र अल्पमतको सरकार पनि 9 महिना चलायो। त्यो पहिलो कम्युनिस्ट सरकार थियो नेपालको। 56 सालको आम निर्वाचनमा आइपुग्दाखेरि त्यो कम्युनिस्ट मताधार 38%मा झऱ्यो। त्यति बेला काङ्ग्रेस सबभन्दा ठुलो राजनीतिक शक्ति बन्यो। तर 62-63 सालको जुन जनआन्दोलन भयो त्यो पछि एउटा ठुलो सिफ्ट फेरि देखियो नेपालको राजनीतिमा। नेपालकोमा कम्युनिस्टहरूको एक खालको वर्चस्व जस्तो नै हुन पुग्यो। माओवादी पनि त्यो पछि मूलधारमा आएको थियो। वास्तवमा 63 सालपछि तपाईँले यसो हेर्नुहुन्छ भने सबभन्दा बढी समय शासन सत्ता चलाउने पार्टी भनेकै कम्युनिस्ट पार्टीहरू भए। सबभन्दा धेरै प्रधानमन्त्री पनि कम्युनिस्ट प्रधानमन्त्रीहरू नै भए। यो बिचमा 63 सालदेखि अहिलेसम्मको आजको मितिसम्मको तपाईँले प्रधानमन्त्रीको सूची हेर्नुभयो भने दुईजना अन्तरिम प्रधानमन्त्रीहरू भएका छन्। एकजना अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्की र यसअघि हुनुभएका खिलराज रेग्मी, अघिल्लो यसभन्दा पहिलेको अन्तरिम सरकारका प्रमुख। यी दुईजनालाई छाड्ने हो भने 8जना निर्वाचित प्रधानमन्त्रीहरू भएका थिए। तीमध्ये 5जना कम्युनिस्ट थिए, प्रचण्ड, केपी शर्मा ओली, माधव नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई। यीमध्ये ओली र प्रचण्ड त बारम्बार धेरैचोटि नै प्रधानमन्त्री भए। बाँकी 3जना मात्र काङ्ग्रेसका थिए, सुशील कोइराला, गिरिजाप्रसाद कोइराला अनि शेरबहादुर देउवा। सायद अब यो अवस्था, यो खालको परिदृश्य अब यो पछि देख्न अलि नपाइएला कि जस्तो लाग्छ। मलाई लाग्छ कम्युनिस्टहरूको यो शासन सत्तामा रहेको वर्चस्व निकै खुम्चिँदै जाने, खुम्चने सम्भावना छ। अब फेरि अलिकति 64 सालकै पहिलो संविधान सभाको चुनावलाई हामीले हेर्ने हो भने त्यति बेला वास्तवमा 56 सालमा 38%मा झरिसकेको कम्युनिस्ट मत त्यो निर्वाचनपछि बढेर 60% पुगेको थियो। माओवादी पहिलो दल बनेको थियो, माओवादीले नै सरकार पनि बनाएको थियो। 70 सालको दोस्रो संविधान सभाको निर्वाचनमा कम्युनिस्ट मताधार 47%मा झऱ्यो। त्यति बेला काङ्ग्रेस फेरि प्रमुख शक्ति भयो। 74 सालमा एमाले र माओवादी मिलेर वाम गठबन्धन बनाएर उनीहरू चुनाव लडे। 63.3% मत उनीहरूले हासिल गरे। एकदमै ठुलो सर्वाधिक उपस्थिति कम्युनिस्टहरूको संसदमा भयो। वास्तवमा दुई तिहाई नजिकको मत नै उनीहरूले पाएका थिए। जनताले ठुलो समर्थन पनि गरेको थिए। त्यो पछि त्यो वाम गठबन्धनलाई उनीहरूले एउटै पार्टी बनाएर नेकपा, नेपाल कम्युनिस्ट पार्टी बनाए, तर आफैले टिकाउन सकेनन्। आन्तरिक झगडा धेरै भयो। त्यो पार्टी वास्तवमा पछि 3 टुक्रामा विभाजित भयो। जनताको विश्वास पनि सँगसँगै टुट्यो जस्तो मलाई लाग्छ। त्यसको परिणाम 2079 सालको चुनावमा देखा पर्यो। त्यति बेला कम्युनिस्टहरू 43.6%मा झरे। त्यो झर्ने क्रमको सुरुवात थियो र त्यो सुरुवात एकदमै ठुलो स्केलमा अहिले 2082 सालको अहिलेको चुनावमा देखिएको छ। कति ओह्रालो झर्छन् अहिलेको चुनावले, कति ओह्रालो कम्युनिस्टहरूलाई झार्छ त्यो मैले भनिराख्नु पर्दैन, तपाईँ आफैले अनुमान गर्न सक्नुहुन्छ। वास्तवमा जनताको नजरबाट हेर्दाखेरि, मतदाताको नजरबाट हेर्दाखेरि कम्युनिस्टहरूलाई धेरैचोटि अवसर दिएको जस्तो उनीहरूले लिएका हुन सक्छन्। जस्तो एमाले पनि धेरै अवसर पायो, माओवादीले पनि पायो, उनीहरू सँगै पनि आएपछि दुई तिहाई नै जनताले झन्डै झन्डै दुई तिहाई नै दिए। स्थिर सरकार चलाउँछौँ भनेर उनीहरूले मत मागेका थिए, स्थिर सरकार चलाउन सकेनन्। त्यो पछि भएन भनेर काङ्ग्रेस र एमाले पनि मिलेर सरकार चलाए, त्यो वास्तवमा अन्तिम विकल्प जस्तो थियो। यो सबैले कुनै जनताको जुन अपेक्षालाई, जनताको जुन चाहनालाई पुरा गर्न सकेन। वास्तवमा जेनजी विद्रोह त्यही पृष्ठभूमिमा भएको तपाईँ हामीलाई थाहा नै छ। अहिले आएर यो चुनावबाट काङ्ग्रेस, एमाले र माओवादीलाई 8-10 सिट ल्याउन पनि यो प्रत्यक्षमा निकै धौधौ परिरहेको छ, त्यो हामीले देखिरहेका छौँ। काठमाडौँका परम्परागत जुन कम्युनिस्ट गढहरू हो त्यहाँ त जस्तो भनौँ काठमाडौँको 10वटा निर्वाचन क्षेत्रमा त एमाले दोस्रो स्थानमा पनि आउन सकेन, एउटा सिट जित्ने त कुरै छाडौँ। कुरा एमाले अथवा माओवादीको मात्र होइन, अथवा अहिलेको जुन नेकपा हो त्यसको मात्र होइन। यो बिचमा यो कालखण्डमा धेरैवटा साना कम्युनिस्ट पार्टीहरू बिलाएका छन् संसदीय राजनीतिबाट। एउटा पार्टी नेमकिपा, नेपाल मजदुर किसान पार्टी, जसको प्रभाव हिजो कर्णालीसम्म थियो, त्यहाँबाट सांसद पनि चुनिएका थिए, त्यो पछिल्लो चरणमा आएर भक्तपुरमा मात्र सीमित हुन पुगेको थियो। त्यहाँ पनि भक्तपुरको 1 नम्बर निर्वाचन क्षेत्रबाट बारम्बार यो पार्टीले कम्तीमा जित्दै आएको थियो। योपालि त्यहाँबाट पनि यो पार्टी पनि त्यहाँबाट पराजित भएको छ। यो एकदमै ठुलो एउटा सिटको कुरा मात्र होइन, यो ठुलो एउटा साङ्केतिक यसको अर्थ पनि छ।
यसरी हेर्दाखेरि अबको बन्ने संसदमा, जो बन्दै गरेको संसदमा कम्युनिस्टहरूको उपस्थिति धेरै नै कमजोर हुनेछ। त्यत्रो 60% 63% पुगिसकेको कम्युनिस्ट मताधार धेरै नै खुम्चनेछ। कतै यो भारतमा जुन समय कुनै बेला भारतमा लामो समयसम्म विभिन्न राज्यहरूमा कम्युनिस्ट पार्टीहरूले शासन गरेका थिए, पश्चिम बङ्गालमा झन्डै 35 वर्षभन्दा बढी शासन गरेको थियो, केन्द्रीय शासनमा पनि उनीहरूको भागीदारी भएको थियो, गृहमन्त्री, सभामुख लगायतको पदहरूमा भारतका कम्युनिस्टहरू पुगेका थिए। नक्सलाइट मुभमेन्टले भारतलाई हल्लाएको थियो, त्यहाँको माओवादी आन्दोलनले। तर अहिले भारतमा कम्युनिस्टहरूको हालत जुन छ धेरै खुम्चिएको अवस्थामा जुन छन्, खास गरी यो धेरै पनि भएको छैन, 2008-9 पछिको घटनाक्रम हो यो। क्रमशः उनीहरू खुम्चिँदै गएर अहिले एकदमै नगण्य अवस्थामा जुन पुगेका छन्, कतै नेपालका कम्युनिस्टहरूको हालत पनि यो हुनेतिर त गइरहेको छैन। एउटा प्रश्न मलाई लाग्छ यो चुनावले बहसको निम्ति एउटा प्रश्न दिएको छ। अब म कुरा गर्न चाहन्छु तेस्रो बुँदाबारे। त्यो भनेको मधेसवादी दलले अहिले यो चुनावपछि अस्तित्वकै जुन सङ्घर्ष भोग्नु परेको छ त्यसबारेमा। वास्तवमा यो चुनावबाट कम्युनिस्टहरूपछि सबभन्दा ठुलो धक्का मधेसवादी दलहरूले बेहोर्नु परेको छ। राष्ट्रिय पार्टी नै बन्छन् कि बन्दैनन्? उपेन्द्र यादवको जसपा, सीके राउतको जनमत पार्टी, त्यो पनि प्रश्नको घेरामा छ, निकै कठिन छ। एक ढङ्गले हेर्ने हो भने बालेन्द्र शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर रास्वपा मधेसमा पसेपछि हिजो कुनै पनि प्रभाव रास्वपाको मधेसमा थिएन, ठुलो प्रभाव। अहिले लगभग सबैजसो सिट प्रत्यक्षमा उसले जित्ने अवस्थामा ऊ पुगेको छ र मधेसका पहिलो प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाह सिंहदरबार प्रवेश गर्छन् भनेर घोषणा भइरहँदा मधेसवादी दलहरू चाहिँ एक ढङ्गले रसातलमा पुग्ने खालको अवस्था सिर्जना भएको छ। मधेस आन्दोलनबाट जन्मेका मधेसवादी दलहरू जेनजी आन्दोलनपछि बिलाउने बिलाउने जस्तो अवस्थामा पुगेका छन्। यो ठुलो परिवर्तन हो। क्षेत्रीय दलहरू नेपालमा टिक्छन् कि टिक्दैनन्? किनभने सङ्घीयताको निम्ति प्रादेशिक सरकारहरू सञ्चालनको निम्ति क्षेत्रीय दलहरूको आफ्नै महत्त्व हुन्छ। त्यहाँनिर अझ सङ्घीयता र प्रदेशको कुरा आउँदाखेरि त मधेसको एउटा प्रमुख एउटा निर्णायक भूमिका थियो यसलाई स्थापना गर्नमा। यो अवस्थामा मधेसवादी दलहरू टिक्न सक्छन् कि सक्दैनन् भन्ने ठुलो प्रश्न यो चुनावले दिएको छ। क्षेत्रीय दलहरू कमजोर देखिँदै जाँदा पनि फेरि पूर्वमा श्रम संस्कृति पार्टी जो चाहिँ धरानका पूर्व मेयर हर्क साम्पाङले स्थापना गरेका हुन्, त्यसले एक ढङ्गको हैसियत चाहिँ बनाउने हो कि जस्तो पनि देखिएको छ। राजावादी आन्दोलनलाई एउटा मुख्य मुद्दा बनाउँदै आएको राप्रपा पनि यो चुनावबाट नराम्ररी तल परेको छ। खास गरी यसका अध्यक्ष राजेन्द्र लिङ्गदेन नै हारेका छन्, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र हारेका छन्, अरू धेरै नेताहरूले चुनाव जित्न सकेका छैनन् र यसले पनि एक खालको अस्तित्वको सङ्घर्ष अब बेहोर्नुपर्ने अवस्था आउन सक्छ। अब म यो चुनावले दिएको चौथो राजनीतिक सन्देशको बारेमा चर्चा गर्छु। त्यो भनेको नेपालमा एक ढङ्गले कार्यकर्तामा आधारित जुन राजनीति चल्दै आएको थियो त्यसमा ठुलो परिवर्तन आएको छ। क्याडर बेस्ड राजनीतिबाट एक खालको मास बेस्ड राजनीतिमा नेपाल प्रवेश गरेको छ पनि भन्न सकिन्छ। वास्तवमा यो बिचमा चुनावभन्दा अगाडि रास्वपाको कमी कमजोरी केलाउँदाखेरि विभिन्न विश्लेषकहरूले यो पार्टीको सङ्गठन नै छैन, कार्यकर्ता छैनन्, कहाँ चुनाव जित्छ भनेर पनि तर्क वितर्क गर्ने गर्थे। यसो हेर्दाखेरि नेपालको परम्परागत चुनावी अङ्कगणितलाई ध्यानमा राख्दाखेरि यो कुरा हो त नि जस्तो पनि लाग्न सक्थ्यो, तपाईँ हामीलाई पनि पक्कै लागेको थियो होला। तर रास्वपाले योपालि एउटा के देखाएको छ भने, उसले पाएको सफलताले के देखाएको छ भने चुनाव जित्न मजबुत सङ्गठन नै चाहिन्छ, कार्यकर्ता हजारौँ कार्यकर्ताको पङ्क्ति नै चाहिन्छ भन्ने पनि रहेनछ। त्यो देखाएको छ रास्वपाले। वास्तवमा आम जनतामा समर्थन आधार बढायो भने आफ्नो पक्षमा लहर सिर्जना गर्न सकिन्छ र चुनाव जित्न सकिन्छ भन्ने रास्वपाले देखाएको छ। नेपालमा कम्युनिस्ट पार्टीहरूले एक खालको पेसेवर कार्यकर्ता राखेर एउटा क्याडर बेस राजनीति गर्दै आएका थिए। पूर्णकालीन कार्यकर्ताहरू नै त्यहाँ निकै हुने गर्थे, अहिले कम भयो होला, अलग कुरा हो। तर त्यसै गरी काङ्ग्रेसले पनि एक खालको क्रियाशील सदस्यताहरू बाँडेर आफ्नो एउटा स्थायी कार्यकर्ता पङ्क्ति तयार पारेको हुन्थ्यो। रास्वपाले योभन्दा फरक मोडल अपनाएको छ। यो खालको पूर्णकालीन कार्यकर्ता बेगरै पनि एक खालको समर्थन आधारलाई आधार बनाएर उसले चुनाव जितेको छ। त्यसले गर्दाखेरि अब हाम्रो राजनीतिको प्याटर्नलाई पनि यसले चेन्ज गर्छ जस्तो मलाई लाग्छ र यो एक ढङ्गले सकारात्मक पनि हो जस्तो लाग्छ। किनभने नेपालको राजनीतिको, नेपाली लोकतन्त्रको एउटा ठुलो समस्या भनेको पार्टीकरण, दलीयकरण थियो। माथिदेखि तलसम्म सबै पार्टीको नजिक हुनुपर्ने, पार्टीको नजिक भएपछि मात्र राज्यका विभिन्न चिजहरूमा, स्रोतहरूमा हिस्सेदारी पाइने, नियुक्तिहरूमा हिस्सेदारी पाइने, यस्ता खालका अवस्था, यस्तो किसिमको अवस्था छँदै थियो र एक ढङ्गले लोकतन्त्रलाई पार्टीकरणले विकृत पनि तुल्याएको थियो। योबाट रास्वपा बाहिर निस्कन सक्यो भने रास्वपा पनि त्यहीमा पनि त्यही रोग लाग्छ कि भन्ने खतरा त छँदैछ, तर त्योबाट बाहिर निस्कन सक्यो भने मलाई लाग्छ लोकतन्त्रलाई एक ढङ्गले पुनर्जीवन दिनलाई चाहिँ यसले भरथेक नै गर्नेछ। अब म पाँचौँ सन्देशबारे कुरा गर्छु। त्यो भनेको यो प्रणालीबाटै, यो किसिमको चुनावी प्रणालीबाटै पनि बहुमत आउन सक्दो रहेछ कुनै पार्टीको भन्ने कुरा हो। वास्तवमा 2072 सालको वर्तमान संविधानलाई अङ्गीकार गरेपछि, अवलम्बन गरेपछि जुन मिश्रित चुनाव प्रणाली हामीले अपनाएको थियौँ त्यसमा समानुपातिक र प्रत्यक्ष दुइटै हुन्थ्यो। 110 जनाको लागि समानुपातिक निर्वाचन, 165 जनाको लागि प्रत्यक्ष निर्वाचन र यो 275 जनाबाट 138 सिट ल्याएर बहुमत ल्याउन सजिलो छैन, सम्भवै छैन भनेर भन्ने गरिन्थ्यो। वास्तवमा एउटै पार्टीले ल्याएको पनि थिएन। एकचोटि वाम गठबन्धनले ल्याएको थियो, दुईटा पार्टी एमाले र माओवादी मिलेपछि। तर अहिले रास्वपाले जसरी एकल हिसाबले सामान्य बहुमत ल्याउने जस्तो देखिएको छ अथवा त्योभन्दा माथिको बहुमत ल्याउने जस्तो देखिएको छ, त्यो अवस्था हिजो देखिँदैन थियो। यो नजिर, यो पूर्व, यो पर्सेप्सन तोड्न सक्नु पनि रास्वपाको ठुलो सफलता हो जस्तो मलाई लाग्छ। तर यो सफलताले, यो उपलब्धिले सँगसँगै मलाई लाग्छ जिम्मेवारी पनि रास्वपालाई थपेको छ, अपेक्षा पनि थपेको छ। त्यो अपेक्षा पुरा गर्न सक्ने नसक्ने कुराले पनि यसको भविष्यलाई निर्धारण गर्नेछ। वास्तवमा नेपालमा धेरैचोटि चुनावी सफलता, राजनीतिक सफलता हासिल गरेका पार्टीहरूले, राजनीतिक आन्दोलनहरूले पछि सत्तामा गएपछि जुन ढङ्गले काम गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनन्। नेपाली लोकतन्त्रको अर्को एउटा कमजोर पक्ष यो पनि हो। राम्ररी जनताले अपेक्षा गरे जस्तो डेलिभरी दिन सकेका छैनन् र अन्ततोगत्वा असफल साबित भएका छन्। जनताले हरेकचोटि आशा गरेर, भरोसा गरेर मत दिन्छन्, त्यो अनुसारको डेलिभरी पाउँदैनन्। यो गोलचक्करबाट रास्वपा उम्किन सक्छ कि सक्दैन, आफ्नो दायित्व पुरा गर्न सक्छ कि सक्दैन, यो ठुलो प्रश्न हाम्रो सामु छ। यसबारेमा आगामी दिनमा हामी चर्चा गर्ने नै छौँ। तपाईँलाई चाहिँ के लाग्छ यो तलको कमेन्ट बक्समा लेख्नुहोला। अनि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने अहिले सम्झेर एकपल्ट त्यो सब्सक्राइब लेखेको बटनलाई थिचेर सब्सक्राइब पनि गरिदिनु होला, हाम्रो परिवारको सदस्य बन्नुहोला। धन्यवाद।